धन्यवाद कार्यक्रमको उद्घोषकज्यू। कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्ष आदरणीय मेघनाथ कुँवेल सर, कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य आदरणीय सुमित्रा बहादुर छेत्रीज्यू, कार्यक्रमको अतिथि आदरणीय व्यक्तित्व भरपुटे कान्छाज्यू, Baskota Dhananjay sir, Durga ma'am, Khadka sir लगायत मैले मान्नुपर्ने डाइनामिक पब्लिक लाइब्रेरी संस्थापक अध्यक्ष भेषराज नेउपाने लगायत डिपिएलसँग, हिमालयन टाइगरसँग लगायत साहित्यसँग जोडिनुभएका साहित्यिक मनहरू सँगसँगै भानुभक्तको आजको 211औं यो जन्म जयन्तीको शुभ अवसरमा आयोजित यो कार्यक्रममा जोडिनुभएका सबैप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु।
मैले अलिकति बिदा मागेँ ल, मेरो जानै पर्ने छ।
भानुभक्तको विषयमा सरहरूले म्यामहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मैले भन्नुपर्ने, मैले उठान गर्नुपर्ने विषय त्यत्रो धेरै छैनन्, किनकि भानुभक्तको विषयमा उठान गरेर पनि त्यत्रो धेरै सकिँदैन। महासागर छ, साहित्यको गहिराई छ, किनकि आदि कवि हुनुहुन्छ, पहिलो कवि हुनुहुन्छ, सँगसँगै सिङ्गो साहित्यलाई जोड्ने मान्छे हुनुहुन्छ, सँगसँगै रातो मसी लाउने ठाउँहरू धेरै होलान्, ती पाटाहरू होलान्, तर त्यो त्यतिखेरको सभ्यता, त्यतिखेरको संस्कृति होला। कतिपय अवस्थामा महिला दिदीबहिनीहरूले महिलाहरूलाई उपेक्षित गरियो भन्ने पाटाहरू होलान्, कतिपय अवस्थामा अब घाँस बेच्ने कुरा त्यतिखेरको समयमा थियो र यस बेला त बेचिँदैन भन्नेहरू पनि होलान्, त्यो बसको पाटो होला, त्यो बसको पाटो होला भन्दै म भानुभक्तबाटै रचना भएको एउटा रचना वाचन गर्छु। त्यस पछाडि मेरो आफ्नो रचना पनि वाचन गर्ने अनुमति चाहन्छु। म घाँसी कविता वाचन गर्न लागिरहेको छु, आदि कवि भानुभक्तले रचना गर्नुभएको। पर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनेर पछि कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकिन यस्तो। मेरो इनार त सतल पाटी नै छन्, जे छन् चिज छन् घरभित्रकै छन्। त्यस घाँसीले कसरी दिएछ अर्ती, धिक्कार हो म त बस्नु नराखी कृति भन्ने आशयको छ। यो आशयहरू मिलाएर गहन रूपमा बुझ्नु होला। अब यो गहिराई, साहित्यको गहिराई खुल्ला आँखाले देखिँदैन भन्ने पनि छ, त्यसलाई साहित्यकै चस्मा लगाएर हेर्नुपर्ने हुन्छ भन्दै म मेरो फेरि अर्को रचना, मेरो बर्खाको किसान नामको कविता वाचन गर्न चाहन्छु। यो बर्खाको समय भएको कारणले म बर्खाको किसान मेरो कविता वाचन गर्न लागिरहेको छु। नेपालीको सान एक रात दिनभरिको कामले लखतान एक आम किसान धानो खाएर मोरी उब्जाउने कल्पनामा डुब्दै पौडिँदै पराले फाटेको गुन्द्री पुरानो तन्ना र राडीको खास्टोमा मच्छडे शङ्ख ध्वनिको साथमा थप झ्याउकिरी र भ्यागुत्ताहरूका बर्खा बोलाउने आवाजहरूसँगै चिसो सिरेटोमा लुटपुटिएको एक आम किसान लह लह धान हेर्ने रहरहरू, लह लह धानहरू हेर्ने रहरहरू, भकाली भर्ने स्वर्णिम कल्पनाहरू, वर्षभरि खाएको नुन भुटुनको उधारो छिन्ने बाध्यताहरू, छोराछोरीको स्कुलको फी तिर्नुपर्ने कर्तव्यहरू, दसैँमा एकसरो लुगा फेर्ने इच्छाहरू, छोटो समयका छोटो रातमा देखेको सपनाहरूमा बिउजिन्छ बर्खाको आम किसान। धन्यवाद, नमस्कार।